हेलो साथीहरू, आज औसतको पार्ट 3 एभरेजको योभन्दा पहिला चाहिँ पार्ट 1 र पार्ट 2 चाहिँ अपलोड भइसकेको छ हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ, त्यहाँ हेर्नुभएको छैन भने गएर कृपया हेर्नुहोला। अनि आउँदो इक्जामहरूको लागि जस्तै अब खरिदारको इक्जाम चाहिँ अथवा संगठित संस्था चौथो संगठित संस्थाको इक्जाम असोज 4 गते हुने त्यो इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै खाद्य संस्थानहरूको लागि अनि त्यसपछि त्यो प्राविधिक अप्राविधिकतिर सोध्ने इक्जामहरू सबैमा जहाँ जहाँ यो औसत सोध्छ सबैमा इम्पोर्टेन्ट हुनसक्छ, हेर्नुहोला। आजको चाहिँ अर्को क्वेसन चाहिँ के छ, टाइप 2 को क्वेसन। आज अस्तिसम्म टाइप 1 थियो, यो चाहिँ टाइप 2। आज टाइप 2 क्वेसन, टाइप 2 होइन, टाइप 2 त्यो क्वेसन चाहिँ के छ, क्वेसन सातवटा सङ्ख्याको औसत, सातवटा सङ्ख्याको औसत, सातवटा सङ्ख्याको औसत 40 छ, 40 छ। अगाडिको तिनवटा सङ्ख्याको औसत 35 35 र पछाडिको तिनवटा सङ्ख्याको औसत 42 भए होइन, 42 भए बिचको सङ्ख्या कति होला होइन, भए बिचको सङ्ख्या कति होला होइन। यस्तो क्वेसन एकदम सोधिरहेको हुन्छ जहिले नि, पहिला पनि सोधेको छ खरिदारमा, खरिदार सुब्बातिर, प्राविधिक अप्राविधिकतिर, अनि आउने इक्जामहरू पनि सोध्न सक्छ, एकदम महत्त्वपूर्ण हुन सक्छ यो क्वेसन। के छ, सातवटा सङ्ख्याको औसत 40 छ होइन, अगाडिको तिनवटा सङ्ख्याको औसत 35 र पछाडिको तिनवटा सङ्ख्याको औसत कति छ, 42 भए बिचको सङ्ख्या कति हुन्छ होइन। यो चाहिँ सर्टकटबाट गर्नु पर्यो होइन। अब हेर्नुहोस् यसको चाहिँ ट्रिक कति हुन्छ। अब हेर्नुहोस् त टोटल कतिवटा छ, सातवटा सङ्ख्याको औसत टोटल चाहिँ सातवटा छ होइन, सातवटा छ। त्यसपछि के भनेको छ, अगाडिको तिनवटा भनेपछि अगाडिको 3 र पछाडिको तिनवटा दुईवटा छ होइन, अगाडि पछाडि गरेर कति छ 7, यो भने अगाडि पछाडि गरेर 6 भयो, टोटल चाहिँ 7 भयो। ठुलोबाट सानो घटाउने जहिले पनि होइन, भनेपछि यस सातवटा घटाउने। अब सातवटा सङ्ख्याको औसत कति छ, 40 भनेपछि 7 गुणे 40 गरिदिनु पऱ्यो। यहाँ 7 गुणे 40 गर्ने, यहाँबाट माइनस चाहिँ के गर्ने, 3 गुणे 35, 3 गुणे 35, यो दुइटालाई एड गरेर अनि 3 गुणे 42। बुझ्नुभएको भएन? हेर्नुहोस् त, यो यस्तो गर्नुहोस्, यो यस्तो गर्नुहोस् होइन। हेर्नुहोस् यहाँ ठुलो सङ्ख्या चाहिँ कति छ, 7 छ होइन, 7 बाहिर पहिला सातवटा सङ्ख्याको औसत 40 छ भनेपछि सातवटा 7 गुणे 40 गर्ने, त्यसपछि 3 गुणे 35 3 गुणे 42, यो दुइटालाई जोडेर यो घटाएपछि आउँछ। 7 गुणे 40 भनेपछि 7 चौक 28, 280 हुन्छ होइन, माइनस 35 गुणे 3 भनेपछि कति हुन्छ, 105 प्लस 42 त्यहाँ कति हुन्छ, 4 3 12 को 2 हातमा 1, 4 3 12 को 2 हातमा 1, 4 3 12 2 14, 142 हुन्छ। सरी कति हुन्छ, 4 3 12 को 2 हातमा 1, 4 3 12 2 14, 4 सरी 3 दुना हो नि त, कहाँ 4 3 हो, कति हो, 3 दुना 6 अनि 4 3 12 होइन, 126 भयो। अब हेर्नुहोस् 280 माइनस यो दुइटा एड गरेपछि कति हुन्छ, 6 5 11, 1 हातमा 1, हातमा 1, 2 1 3 अनि 1 1 2, 231 होइन, 280 माइनस 231 भनेपछि कति हुन्छ, 49। हेर्नुहोस् बुझ्नुभयो होला होइन। के गर्ने, सातवटा सङ्ख्याको औसत 40 छ, ठुलो यो पहिला यो दुइटाको मल्टिप्लाई गर्ने, त्यसपछि के गर्ने, यो दुइटाको मल्टिप्लाई, फेरि यो दुइटाको मल्टिप्लाई, यो दुइटा एड गर्ने अनि ठुलोबाट घटाउने।
यति गरेपछि पुग्यो, यो 49 आयो होइन। अनि यो चाहिँ यो लङ कट गरेर गरेपछि धेरै टाइम लाग्छ, यो त ठ्याक्कै मुखबाटै गर्ने। 7 चौका 28 भनेपछि 280 लेख्ने। यो चाहिँ कसरी गर्ने इक्जाम हेर्नुहोस्, 7 चौका 28 भनेपछि कति भयो? 280 होइन, माइनस गर्ने। अब कति गर्ने? 3 गुणे 35, 35 तिया 105 हुन्छ। त्यसपछि 3 गुणे 42, 42 तिया 40 तिया 120, 3 दुना 6, 126 हुन्छ होइन, 126 यसरी गर्ने। अब 126 प्लस 42 कति हुन्छ? 100 100 200, अनि 26 5 6 5 11, 131 होइन, 231 भयो। 231, 280 माइनस 231, अनि भनेपछि 50 माइनस 1 49 भयो। यसरी गर्ने सर्टकटमा होइन। ल अब यसको चाहिँ अर्को क्वेसन हेरौँ त, के छ नेक्स्ट क्वेसन। एबिसीको औसत अथवा एभरेज कति छ? एभरेज वेट औसत तौल कति छ? 45 केजी छ, के छ होइन। ए र बीको एभरेज वेट भनेपछि औसत तौल कति छ? ए र बीको औसत तौल कति छ? ए र बीको एभरेज वेट 40 केजी छ, 40 केजी छ र छ। अनि बी र सीको औसत तौल होइन, एभरेज वेट कति छ? 43 केजी होइन, 43 केजी छ, 43 केजी छ भन्ने बीको वेट कति हुन्छ होइन। अब हेर्नुहोस् यहाँ चाहिँ के छ हेर्नुहोस् त, एबिसीको औसत तौल 45 केजी छ एभरेज वेट, एबीको एभरेज वेट कति छ? 40 केजी र बी र सीको एभरेज वेट कति छ? 43 केजी। अब हेर्नुहोस् एबिसी भनेपछि कतिजना छ? 3जना छ। अब यो कतिजना छ? एबीको भनेपछि यहाँ 2 भयो होइन, र बिसी भनेपछि यो पनि 2 भयो, 2 प्लस 2 यो मिलाएर 4 भयो, यो चाहिँ 3 भयो। भनेपछि यो दुइटालाई गरेर यो घटाउनु पऱ्यो होइन, यो बुझ्नुपर्छ होइन, ठुलोबाट सानो घटाउने जहिले पनि होइन। अब हेर्नुहोस् के गर्ने, एबीको औसत तौल कति छ? 40 केजी होइन, भनेपछि 2 गुणे 40 गर्ने, यसमा 2 गुणे 40 प्लस फेरि 2 गुणे 43, किनभने बी र सी भनेपछि दुईजना भयो नि त होइन, दुईजनाको कति भयो? 43 केजी भयो औसत तौल। योबाट के घटाउनु पऱ्यो? 3जनाको एबिसी 3जनाकै घटाउनु पऱ्यो होइन। एबिसी कति छ? 45 छ, यो घटाउनु पऱ्यो। 40 दुना 80 प्लस 43 दुना 86 होइन, माइनस 45 दियो कति हुन्छ? 50 दियो 150, 5 दियो 15, भनेपछि 135, 135 होइन। यो हेर्नुहोस् त, यो तपाईँहरू कसरी मल्टिप्लाई गर्नुहुन्छ? अब 3 5 गरेर गर्दा पनि भयो त्यति। अब यसलाई 50 मानौँ, यसलाई 50 गरौँ, यसलाई 50 माने होइन, भनेपछि 50 दिए कति हुन्छ? 150 हुन्छ होइन। तर यहाँ कति बढी मानेको प्लस 5 गरेको होइन, अनि 5 3 15 यहाँबाट माइनस गर्ने भनेपछि कति आउँछ? 135। यो मुखले हुन्छ होइन। यसो हेर्नुहोस् कसरी गर्ने, जस्तै यो 50 छ नि, यस्तै 50लाई कति माने? 35, 50 मान्ने, 5 बढाउ, किन 50को त सजिलो हुन्छ होइन, 50 तिया 150 हुन्छ होइन। बढी कति मानेको 5, अनि 5 तिया 15 घटाउने होइन, बढी मानेपछि घटाउनु पऱ्यो इक्वल, नभए यसलाई 40 भन्दा पनि हुन्छ होइन, माइनस के अरे 5 गरेर होइन, यो 40 भयो होइन, 40 तिया 120 भयो। अनि कति घटाएको भनेपछि 5 घटाएको भनेपछि 5 तिया 15 एड गर्नु पऱ्यो, भनेपछि यो गर्दा पनि 135 आयो, जसै गर्दा पनि हुन्छ होइन। अब यो हेर्नुहोस् कति भयो, 6 8 9 16, 186 माइनस 135 होइन, भनेपछि कति आयो? 51 कि 31? 8 9 16, 166 माइनस 135 भनेपछि कति आयो? 31 केजी होइन। हेर्नुहोस् त, बुझ्नुभएको भएन। हेर्नुहोस् एबिसीको औसत तौल 45 केजी छ, ए र बीको औसत तौल कति छ? 40 केजी, बी र सीको औसत तौल 43 छ भने बीको तौल कति हुन्छ? अब हेर्नुहोस् एबिसी भनेपछि कतिजना छ? 3जना छ, भनेपछि 3जना भयो होइन, यो चाहिँ कतिजना भयो? 3जना। अब हेर्नुहोस् यता एबी छ 2जना, फेरि बिसी छ 2, 2 प्लस 2 4, भनेपछि कुन ठुलो भयो? यो दुइटा मिलाएर ठुलो भयो भने चाहिँ योबाट यो घटाउनु पऱ्यो। योभन्दा पहिला क्वेसन के थियो? यता 7 थियो, यता 7 थियो, यता 6 थियो, भनेपछि 7बाट 6 घटाएको, यहाँ चाहिँ 4बाट 3 घटाउने, त्यही भएर मल्टिप्लाई गर्ने, नभए योबाट यो घटाउने सबै माइनसमा एन्सर आउँछ। यहाँ गएपछि माइनस 31 आउँछ, माइनसलाई हटाएर प्लस लिनुहोस्, त्यो गर्दा पनि हुन्छ।
हैन। यति गर्दा कति आयो? 31 केजी आयो हैन। यो मल्टिप्लाई बुझ्नु होला, जस्तै 4 गुणे 41 गर्नु पर्यो हैन। कसरी गर्ने? यसलाई कति माने? 40 माने, 40 गुणे 4 भनेपछि 160 हुन्छ हैन, 160 हुन्छ। अब कति घटाएको? 1 भनेपछि 1 गुणे 4 भनेपछि कति हुन्छ? 104 एड गर्ने 164 यसरी हैन। 4 एकान 4 भयो, 4 चौका 16, यसरी 164 हैन। यो चाहिँ फेरि यो लेख्ने होइन, मुखले गर्ने, यसो माइन्डमै गर्ने हैन, माइन्डमै गर्ने। 4 चौका 160 अनि 4 एकान 4 64 भयो, 164 हैन। ल अब यसको चाहिँ एउटा अर्को क्वेसन गरौँ है, एउटा इम्पोर्टेन्ट क्वेसन, त्यसपछि टाइप 2 सकिन्छ। ल टाइप 2 को चाहिँ लास्ट क्वेसन हेर्नुहोस् के छ। एउटा विद्यार्थीले चारवटा सब्जेक्टमा परीक्षा दिँदा, इक्जाम दिँदा हैन, परीक्षा दिँदा, इक्जाम दिँदा एभरेज, औसतलाई सर्टकटमा एभरेज लेख्छु है, एबिजी सर्टकट भयो। एभरेज अङ्क त्यो बुझ्नु होला है आफै। एभरेज अङ्क कति भयो? एन प्राप्त गरिन्, एन प्राप्त गरिन् हैन। त्यसपछि एउटा थप विषयको, एउटा थप सब्जेक्टको अथवा विषयको, एउटा थप विषयको परीक्षा दिँदा, इक्जाम दिँदा हैन, इक्जाम दिँदा सुरुको औसत अङ्कभन्दा, सुरुको औसत भनेपछि एभरेज लेख्ने, एभरेज अङ्क भन्दा 20 बढी प्राप्त गरिन् हैन, प्राप्त गरिन्। त्यसो भए पाँचवटै विषयको औसत अङ्क कति होला हैन? पाँचवटै विषयको औसत एभरेज अङ्क कति होला हैन? हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण क्वेसन छ यो, एकदम आउने इक्जाममा एकदम सोध्ने खालको क्वेसन, महत्त्वपूर्ण हैन। एउटा विद्यार्थीले चारवटा सब्जेक्टको इक्जाम दिँदा एभरेज अङ्क एन प्राप्त गरिन्। त्यसपछि थप एउटा विषयको इक्जाम दिँदा सुरुको एभरेज अङ्कभन्दा 20 बढी प्राप्त गरिन् हैन। त्यसो भए पाँचवटै विषयको एभरेज अङ्क कति होला हैन? अप्सन चाहिँ हेर, ल अप्सन पनि लेखौँ। अप्सन एमा चाहिँ कति छ? 5n plus 20, बीमा कति छ? n plus 4, सीमा कति छ? n plus 5, डीमा कति छ? n plus 20 divide by 5। ल अप्सन पनि भयो हैन। के छ? n plus 20, n plus 4, n plus 5 र n plus 20 divide by 5 भयो हैन। ल हेर्नुहोस् त के भन्नु छ, एउटा विद्यार्थीले चारवटा सब्जेक्टमा इक्जाम दिँदा एभरेज कति प्राप्त गरिन्? एन प्राप्त गरिन् हैन। अनि खास यो औसतको फर्मुला चाहिँ के हुन्छ? एभरेजको formula summation of FX divide by N हुन्छ हैन। टोटल नम्बर डिभाइड गर्ने अनि सबैलाई समेसन गर्ने हैन। अब हेर्नुहोस् त के भनेको छ, एउटा विद्यार्थीले चारवटा सब्जेक्टमा इक्जाम दिँदा औसत कति प्राप्त गरिन्? एन हैन। चारवटा सब्जेक्टको इक्जाम दिँदा कति भयो? एन भनेपछि टोटल चारवटा सब्जेक्टमा कति मार्क्स आयो? 4n आयो हैन। जस्तै कसैको चाहिँ चारवटा सब्जेक्टमा को इक्जाम दियो, औसत चाहिँ मानौ 30 अङ्क आयो हैन, भनेपछि टोटल कति आयो? 30 चौका 120 हो, मल्टिप्लाई गर्ने त्यही भयो हैन, त्यही हो हैन। ल हैन, 4n भयो हैन। त्यसपछि थप एउटा विषयको इक्जाम दिँदा सुरुको एभरेज अङ्कभन्दा 20 बढी प्राप्त गरिन् हैन। सुरुको एभरेज अङ्क कति थियो? एन थियो, भनेपछि थप एउटा सब्जेक्टको इक्जाम दिँदा 5वटा भयो हैन। 5वटा सब्जेक्टको इक्जाम दिँदा कति हो? सुरुको एभरेज अङ्कभन्दा 20 बढ्यो भनेपछि एन प्लस 20 भयो हैन। प्राप्त गरिन् भने 5वटा विषयको औसत निकाल्नु पर्यो। अब औसत निकाल्नु पर्यो। अब सुरुको औसत चाहिँ सुरुको यति भयो, पछि चाहिँ यति आयो हैन। अब औसत निकाल्न के गर्नु पर्यो? 4n plus n plus 20 हैन, डिभाइड बाई कति? टोटल कतिवटा सब्जेक्ट भयो एन भनेपछि अब 5वटा भयो हैन। सुरुको 4वटा र पछि एउटा भनेपछि 5वटा भयो। 5ले डिभाइड गर्ने यसमा कति भयो? 4n plus an भनेपछि कति भयो? 5n plus 20 divide by 5 हैन। 5 यसमा के लिने? कमन लिने भनेपछि एन प्लस 5 चौका 20, 4 बाई 5 भनेपछि कति भयो? एन प्लस 4 भनेपछि कुन भयो? Option B is right answer हैन। N plus 4 is right answer. हेर्नुहोस् त, एउटा विद्यार्थीले 4वटा सब्जेक्टको इक्जाम दिँदा एभरेज कति प्राप्त? एन प्राप्त गरे हैन। 4वटा सब्जेक्टको इक्जाम दिँदा कति एन आयो भनेपछि टोटल कति आयो? 4n marks आयो हैन। त्यसपछि थप एउटा विषयको इक्जाम दिँदा सुरुको एभरेज अङ्कभन्दा 20 बढी प्राप्त गरिन् भनेपछि 20 बढी, सुरुको औसत कति थियो? 20 हैन, के अरे एन थियो। 20 बढी प्राप्त गर्नु भनेको कति भयो? एन प्लस 20 प्राप्त गर्नु हैन। अब यो दुइटैलाई एड गरेर 5ले डिभाइड गर्ने, किनभने फर्मुला के हुन्छ? Summation of FX by N, summation र डिभाइड बाई एन, एन भनेपछि कति हुन्छ? टोटल डिभाइड गर्ने, यो टक्क गरेपछि आयो हैन। यो n plus 4 option B is right answer. ल यो बुझ्नुभयो होला आज टाइप 2। त्यसपछि अब भोलि अब नेक्स्ट डे भोलि चाहिँ टाइप 3 हुन्छ। अब डेलीको यस्तो यस्तो भिडियो टाइपहरू गएर पार्टहरू भिडियो आइरहेको हुन्छ हैन। आज पार्ट 3 थियो, भोलि चाहिँ पार्ट 4 आउँछ। पार्ट 1 2 पनि आइसकेको छ, हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा खरिदारमा पुरानो सोधेको क्वेसनहरू, प्राविधिक अप्राविधिक, सुब्बा खरिदार अफिसर, सेक्सन अफिसर हैन, त्यसपछि शिक्षक सेवा आयोग, सङ्गठित संस्थानमा अब सोध्ने इक्जामको इम्पोर्टेन्ट क्वेसनहरू, त्यसपछि खाद्य व्यवस्थाको पनि हाल्छु हैन, गण्डकी प्रदेशमा सोधेको क्वेसनहरू पनि हालेको छु, सबै हेर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको हैन, कम्पनी लिमिटेड एफएमटिसी भन्छ हैन, एफएमटिसीको पनि भ्याकेन्सी आएको छ। त्यसको चौथो र पाँचौँ तहमा म्याथ सोध्छ हैन, म्याथ 30 कति 15 20 कि 20 कि 30 कति मार्क्स सोध्दो रहेछ। त्यसको लागि पनि अब त्यसको म्याथको क्वेसनहरू पनि हाल्छु म सिरिज बनाएर, त्यही भएर सब्सक्राइब गर्नुहोला। केही बुझ्नु भएन अथवा केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नुहोला। अथवा कुनै च्याप्टरको चाहियो अथवा कुनै क्वेसन आएन अथवा कुनै च्याप्टरको गाह्रो लागेको छ भने आइक्यू म्याथ कमेन्ट गर्नुहोला, म हाल्छु। हस्, thank you.